Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म बौद्ध स्थित हाम्रो सुरेन्द्र बमजन हुनुहुन्छ, जसको चाहिँ आजभन्दा 6 वर्ष अगाडि हिँड्ने क्रममा चिप्लेर लडेर उहाँको पछाडिको मेरुदण्ड भाँचिएको छ र 6 वर्षदेखि कम्मरभन्दा तलको भागले सेन्स काम गर्दैन उहाँको, होइन। सो त्यो अवस्थामा ओछ्यानमा बसिराख्नु भएको समाचार अरू मिडियाको मार्फतबाट तपाईँहरूले देखिराख्नु भएको छ र त्यही समाचार हेरेर चाहिँ हाम्रो विदेशमा हुनुहुने दाइले स्पेसली मलेसियाबाट सोम तामाङ दाइले चाहिँ कलेक्सन गरेर केही क्यास पठाउनु भएको थियो मेरो नाममा र त्यो रकम आज उहाँलाई दिनको लागि साथै उहाँको अवस्था कस्तो छ तपाईँहरू माझमा ल्याउनको लागि उपस्थित भएको छु। म उहाँको रुममा जाँदैछु, तपाईँलाई म सँगसँगै लग्नेछु। नमस्ते।
नमस्कार।
अडेस लगाउनुपर्छ दाइ पछाडि?
पर्दैन, यति दुईटा हातले उठ्छ अनि
पर्दैन। यो हात कम्मरदेखि माथि चाहिँ चल्छ है हजुरको?
यहाँदेखि माथि चाहिँ चल्छ, दुईटा यहाँदेखि तलतिर त कामै गर्दैन तपाईँको।
हजुर, यहाँदेखि तलको सेन्सले काम गर्दैन। दाइ के भएको थियो खासमा सुरुवातमा, कसरी तपाईँ यसरी लड्नुभयो, हिँड्दाखेरि लडेर भन्ने खालको कुरा आइरहेको थियो, के हो, के भएको खासमा?
सिन्धुलीबाट घर फर्किने क्रममा सामान्य काम थियो। सिन्धुलीबाट घर फर्किने क्रममा चाहिँ बिच बाटोमा भदौको बेला थियो, भदौ 27 गते 69 साल भदौ 27 गते चिप्लेर लडेर तपाईँको धेरै तल झऱ्यो। झरेपछि भिरबाट झऱ्यो, मेरुदण्ड भाँच्यो।
भिरबाट झर्नु भएको?
मेरुदण्ड भाँचेपछि यस्तो अवस्था भयो। अहिले निरन्तर उपचार गर्दा पनि अहिलेसम्म सफलता पाएको छैन। पहिलाभन्दा चाहिँ अहिले हुलचेयरमा बस्न सक्ने चाहिँ भएको थियो। त्यो लडेकोदेखि चाहिँ हुलचेयरमा बस्न पनि सकिरहेको छैन, एकदमै गाह्रो भइरहेको छ, ढाड दुख्छ।
फेरि लड्नुभयो पछि?
फेरि हुलचेयरबाट झऱ्यो।
कहिले झर्नुभएको चेयरबाट?
अस्ति बुढी आएको थियो, बुढी आएर अनि बच्चाहरूको परीक्षाको लागि भनेर बुढीलाई मैले घर पठाएँ। बरु म यहाँ जे जसरी पनि बस्छु, बच्चाहरूको परीक्षा बिग्रिन्छ भनेर घरमा पठाएको बुढीलाई चाहिँ। बुढी जाँदाखेरि म एक्लै थियो, भान्जा छ, भान्जा स्कुलमा आएको थिएन। म चाहिँ भोक लाग्यो भनेर अनि त्यहाँ भान्जाले खानेकुरा ल्याएर आएको थियो, अलिक पर यहाँ टिपेर खानु है मामा भनेर भनेर आएको थियो। अनि त्यो टिप्न खोजेको गरम गरम भुइँमा झऱ्यो। भुइँमा झरेपछि अनि भान्जा आएर पछाडि उठाएको, त्यहाँदेखि अनि भरे अहिले हुलचेयर पनि बस्न सक्दैन।
दुखिरहेछ तपाईँको, पेन भइरहेछ यो साइड?
तलतिर त दुखेको केही पनि थाहा नै हुँदैन, माथि चाहिँ दुखेको अलि दुखेको हुन्छ।
यहाँ माथि चाहिँ?
अनि तपाईँको यसरी अब उभिएर यसरी बस्न पनि एकदमै गाह्रो हुन्छ अहिले।
दाइ जस्तो उपचार पनि गराउनु भयो होला तपाईँले 6 वर्षदेखि, के भनिराखेको छ डाक्टरले, किन अलिकति पनि इम्प्रुभ भएन, के छ खास?
उपचार गरेकै हो, पहिला अपरेसन पनि गरेको यो ब्लु क्रस हस्पिटलमा 10-12 लाख 15 लाख जति खर्च भयो। त्योहरू पनि सबै ऋणै गरेर उपचारै गरेको त्यतिखेर। लगातार अहिलेसम्म पनि अब तपाईँको निकै धेरै विधिबाट पनि उपचार गर्यो, भएन। अहिले चाहिँ अब नयाँ विधि नयाँ सिस्टमबाट चाहिँ औषधिहरू उत्पादन भएको छ भन्ने हिसाबले चाहिँ एकपटक फेरि अपरेसन गरौँ भन्ने कुरा थियो। त्यो अपरेसनको लागि चाहिँ पैसा अलि लगानी धेरै लाग्छ भन्ने कुराहरू आइरहेको छ।
कति लाग्छ अरे दाइ, के भन्नुभएको छ?
तपाईँको 60-70 लाख जति भयो भने फेरि हिँड्न सक्छ भन्ने कुरो छ। अनि पछाडिको मेरुदण्डको नसामा समस्या छ, त्यो नसा फेरि अब पुनर्जागरण गराउनको लागि चाहिँ अनि अब 60-70 लाख जति खर्च गऱ्यो भने हामीले चाहिँ गर्न सक्छौँ। अरू बिरामीहरू पनि तपाईँ जस्तो बिरामीहरू पनि हामीले सफलता पारेको छौँ भनेर डाक्टरहरूले चाहिँ
भनेपछि निको हुने चान्सेस छ, तर पैसा चाहिँ अब 60-70 लाख चाहिने भयो होइन?
हजुर पैसा जम्मा भएको छैन। यो अझभन्दा एक वर्ष अगाडि पनि साथीहरूले सहयोग गर्नुभएको थियो यो उपचारको लागि भनेर। त्यतिखेर 8 लाख जति उठेको छ, त्यो पनि छ होइन। अहिले पनि फेरि तत्काल यो भिडियो मिडियाहरूबाट पनि युट्युब च्यानलहरू मिडियाहरूबाट पनि प्रसारण भएर साथीहरूले अलिअलि पठाइरहनु भएको छ। अहिले चाहिँ भर्खर 1 लाख जति जम्मा भएको छ। 60-70 लाख चाहिने ठाउँमा भर्खर 1 लाख भनेर केही पनि होइन। त्यो भएको कारणले गर्दाखेरि विभिन्न देश एकदमै आवश्यक छ।
तपाईँलाई पैसाको आवश्यक छ होइन दाइ? अब यत्रो वर्षसम्म तपाईँले उपचार गराउँदै आउनुभयो आफैले होइन, केही रकम सहयोग पनि आयो होला, जस्तो 8 लाख जति अघिल्लो साल पनि उठेको छ भनेर भन्नुभयो, के छ, कति जति खर्च भयो अहिलेसम्म आइपुग्दाखेरि?
हजुर हजुर, अहिलेसम्म आइपुग्दा पहिला सुरुदेखि खर्च गर्दा तपाईँको धेरै लाग्यो। पहिला अपरेसन गर्दाखेरि नै तपाईँको 10-15 लाख त 15 लाख जति त पहिला नै लागेको थियो त्यो सुरुमा अपरेसन गर्दाखेरि नै। त्यसपछि म हुन्छ कि भनेर फेरि पढ्न पनि पुग्यो, त्यहाँबाट फेरि दिल्ली देखायो, दिल्ली पनि पुग्यो, भएन। त्यतिकै आएर चाहिँ बसिरहेको छु अहिले चाहिँ अलि राम्रो खालको हस्पिटलमा जाउँ भनेर।
घरमा जस्तो इन्कमको सोर्स चाहिँ के छ भाइ?
केही पनि छैन बहिनी, अब घरमा इन्कमको सोर्स त केही पनि छैन। अब किसान परिवार हो, परिवारमा दाजुभाइहरू छन् त छ होइन, सबै आफ्नै पेसामा लागिसकेका छन् छुटेर। अहिले मसँग बस्ने भनेको चाहिँ बुवा आमा, दुईवटा छोरा अनि बुढी, हामी 4-6 जना छौँ।
तपाईँको चाहिँ जम्मा दुईटा छोरा बच्चाहरू।
दुईवटा छोरा छ, सानो सानै छन्, अनि गाउँमै बस्छन्। अब यहाँ ल्याएर बस्ने कुरा पनि भएन।
यो एकदम सानो कोठामा एडजस्ट गरेर बसिराख्नु भएको रहेछ। अलिकति म क्यामेरालाई यतातिर फोकस गराइदिन चाहन्छु। दाइ, यो कोठा यत्रै छ है जम्मा, यो एकदमै सानो कोठा छ, यसमा एडजस्ट गरेर बस्नुभएको छ। मान्छेलाई दुःख परिसकिसकेपछि जस्तो सिचुएसनमा पनि ह्यान्डल गरेर बस्नु पर्ने हुन्छ। दाइ, यो काठमाडौँमा यसरी बस्नुभएको चाहिँ कति वर्ष भयो यहाँनिर बस्नुभएको चाहिँ?
म पहिला त बसेको होइन, घरमै बस्थ्यो होइन। अहिले चाहिँ अब यो काठमाडौँमा आएको चाहिँ यो उपचारकै लागि अब केही हुन्छ कि, कसैले मलाई सहयोग गरिदिन्छ कि, मैले अब फेरि पनि म हिँड्न सक्छु कि भन्ने हिसाबले मात्रै आएको हो। म यहाँ त्यतिकै बसेर खाना चाहिँ आएको होइन होइन। अनि साथीहरूले चाहिँ तपाईँले अब उपचार गर्नुपर्छ, हामी अब गरौँला, अब तपाईँको घरमा अब पहाड घरमा चाहिँ हामी जान सक्दैनौँ, काठमाडौँमा आएर बस्नुभयो भने हामी पनि भेट्न सकिन्छ, देख्न सकिन्छ, अनेक साथीहरू आउनुहुन्छ, चिन्नुहुन्छ, भेट्नुहुन्छ भन्नुभयो। त्यो भएर आएर त्यही भन्नुभएर म चाहिँ यहाँ आएर बसेको हो। अनि यहाँ आएको लगभग लगभग एक वर्ष पनि बढी भयो होला, 12-13 महिना भयो होला, 13-14 महिना जति। यसै उपचारकै क्रममै आएको हो, तर पनि अहिलेसम्म उपचार पाउन सकेको छैन। मुख्य कुरा त अब पैसा जम्मा नभएसम्म उपचार गर्ने कुरा त भएन, पैसा नै आवश्यकता छ। पैसा जम्मा भइदियो भने चाहिँ अब सम्बन्धित ठाउँमा गएर उपचार गर्न सकिन्थ्यो कि म फेरि पनि एकपटक हिँड्न सक्थेँ कि भन्ने मलाई चाहिँ आशा छ। र डक्टरहरूले पनि अब तपाईँको यो ठाउँमा आयो भने हामीले गर्नु पायो भने तपाईँ जस्तो अब धेरै मान्छेहरूले हामीले ठिक बनाएको छु, अब हामीले गर्न सक्छौँ भनेर भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले पनि अब अलिकति साथीहरूबाट कसरी हुन्छ आर्थिक जुटाउन सक्यो भने त्यो ठाउँसम्म जान पायो भने मैले पनि उपचार पाउँछ होला, सायद म पनि हिँड्न सक्छु होला भन्ने विश्वास छ।
छोरा चाहिँ कति वर्षको हुनुहुन्छ दाइ?
छोराहरू त सानो सानै छन्, एउटा 10-11 वर्षको छ, अर्को 14-15 वर्षको छ ठुलो चाहिँ।
भनेपछि उनीहरू पनि पढ्ने क्रममै हुनुहुन्छ होइन? अब जस्तै बिस्तारै अब कलेज पढाउनु पर्ने हुन्छ, खर्च चाहिन्छ। तपाईँ हो गार्जेन, तपाईँको गार्जेनको हालत यस्तो 6 वर्षदेखि यो हालतमा बसिराख्नु भएको छ होइन?
पढ्ने क्रम त अब त्यस्तै छ नि, अब के गर्ने, अब पहाडमा गाउँतिरै पढिरहेको छ, अब यहाँ ल्याएर बस्ने कुरा भएन, अब पैसा नै खर्च हुन्छ होइन। अब त्यही गाउँतिरै सरकारी स्कुलमै पढिरहेको छ जसो तसो, अब के गर्ने। अरूभन्दा नि बुढीलाई धेरै समस्या छ, अब उता पनि कुद्नुपर्छ, यता पनि कुद्नुपर्छ, अब फेरि अब टाढा छ, बिहान आउँदाखेरि बेलुका यहाँ आइपुग्न पनि गाह्रो गाह्रो हुन्छ,
जस्तो तपाईँको अब जस्तो तपाईँ एक्लै सिङ्गलली यहाँ बस्ने सिचुएसन पनि छैन, किनभनेदेखि योभन्दा तल तपाईँको केही पनि थाहा हुँदैन, तपाईँ दिसापिसाब यहीँ गर्नुहुन्छ, यो सबै स्याहार्नुपर्छ तपाईँको वाइफले होइन?
हुँदैन। केही पनि थाहा हुँदैन हो, सबै गर्नुपर्छ, अब सफा गर्नुपर्छ सबै।
एक्लै बस्ने खालको सिचुएसनमा हुनुहुन्न तपाईँ।
हुँदै हुँदैन तपाईँ एक्लै त अब कतै अब जानु पऱ्यो, कतै आवश्यक बिरामी पऱ्यो, यताउता गऱ्यो भने त बोकेर लानुपर्छ, बोक्नलाई अब बुढी नभइकन अब हुँदैन।
अहिले चाहिँ के छ, औषधि खाइराख्नु भएको छ कि छैन?
अहिले त अब खासै औषधि केही पनि छैन, अब यो सामान्य अब यो रोगको लागि त अब यो ढाडकै मेरुदण्डकै लागि त अब खानुपर्ने औषधि त छैन होइन। तैपनि कहिलेकाहीँ अब ज्वरो आउने, अब बिरामी हुने, अब तलतिर त अब केही पनि थाहा नै हुँदैन छातीदेखि तलतिर त, तैपनि त्यो माथिको थाहा भएको ठाउँलाई चाहिँ अब कहिलेकाहीँ अब रुगाखोकी ज्वरो यताउता टाउको दुख्ने भयो भने चाहिँ त्यो अनुसार चाहिँ अब सामान्य
भनेपछि यही रोगको लागि भनेर खानु पर्दैन, किन सुरुमै तपाईँले जे गराउन्थ्यो गराइसक्नुभयो, अपरेसन गराइसक्नुभयो होइन?
गरिसक्यो। हजुर
अब फर्दर यो ठिक पार्नको लागि चाहिँ 60-70 लाख भएपछि मात्रै प्रोसेस अगाडि बढ्छ होइन त?
हजुर हो।
अब अब पछिल्लो समयमा मिडियामा धेरैजना तपाईँ जस्तो बिरामी अथवा हुन्छ नि प्यारालाइसिस भएको अथवा चाहिँ किडनीको बिरामी, त्यस्तै गरेर करेन्ट लागेको बिरामीहरू धेरैजनालाई सहयोग पाएर निको हुनुभएको छ होइन। तपाईँको 6 वर्षदेखि यो अवस्था छ, तपाईँले के मिडियासँग नजानु भएको हो कि त्यहाँबाट केही नआएको हो कि के छ दाइ खास?
पहिला त मलाई केही पनि थाहा थिएन, पहिलो कुरा त होइन। अब यो मिडियाहरू पनि केही पनि थाहा थिएन। पछि यहाँ काठमाडौँ आएर बसेर चाहिँ अहिले साथीहरूले सबैले जानकारी गराउनु भएर चाहिँ अहिले पछि आएर चाहिँ दुई चारवटा मिडियाले पनि अस्ति इन्टरभ्यू लिनुभएको थियो। अरूलाई त त्यसरी धेरै अब अरू बिरामीहरूलाई पनि उठिरहेको छ र तपाईँले पनि हामी कोसिस गर्छौँ भनेर उहाँहरूले लिनुभएको इन्टरभ्यूको उसमा चाहिँ अहिलेसम्म कोही कसैले ल्याउनु भएको छैन, कतैबाट पनि ल्याउनु भएको छैन सहयोगहरू पनि। अब भन्न त मैले सबैलाई अनुरोध गरेको हो, म एउटा यस्तो बिरामी तपाईँहरू आफैले पनि देखिरहनु भएको छ प्रत्यक्ष रूपमा। अनि धेरै सङ्घ सङ्गठनहरूलाई पनि मैले अनुरोध गरेँ, धेरै साथीहरूलाई पनि मैले अनुरोध गरेँ। धेरै अब म पनि तामाङको छोरा, मैले धेरै तामाङ समाजहरूलाई, तामाङ कलाकारदेखि लिएर तामाङ सङ्घ संस्थाहरूलाई मैले धेरै अनुरोध गरेँ। सङ्घ संस्थाहरू पनि छन् देश विदेशमा, देशव्यापी रूपमा होइन। मैले धेरैले अनुरोध गरेँ भने पनि कोही कसैले वास्ता गर्नुहुन्न। सायद उहाँहरूले मलाई अलिअलि गरिदिनु भयो भने राम्रो हुन्थ्यो र मैले पनि उपचार पाउँथ्यो जस्तो लाग्थ्यो। अब फेरि पनि म तपाईँको यो मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अब विभिन्न सङ्घ संस्थादेखि लिएर देश विदेशमा रहनुभएका साथीहरूलाई, सम्पूर्ण सहयोगी मनहरूलाई सकेसम्मको तपाईँहरूले सहयोग गरिदिनु भयो भने म फेरि पनि हिँड्न सक्छु कि भन्न चाहन्छु।
ओके दाइ, पक्कै पनि हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ, हामीले थोरै थोरै रकमहरू जम्मा गऱ्यौँ भनेदेखि उहाँको लागि एउटा जुन हिँड्ने उहाँको चाहना छ, अरू जस्तै मान्छे जस्तै हिँड्ने चाहना छ, अब भर्खरै यो उमेरमा पनि हुनुहुन्छ, धेरै पाको पनि भइसक्नु भएको हुँदैन, हुन त मान्छेको सास हुन्जेलसम्म आश हुन्छ भन्ने एउटा उखानै छ भनेपछि उहाँको त अझै उमेर यति धेरै बाँकी छ, तीमाथि दुईवटा छोराको रेस्पोन्सिबिलिटी छ, 6 वर्षदेखि यो हालतमा उहाँ बसिराख्नु भएको छ। म पनि एकदमै अनुरोध गर्न चाहन्छु तामाङ सङ्घ संस्थादेखि लिएर विभिन्न चाहिँ हाम्रो अर्गनाइजेसनहरू छ होइन, सबैजनाले सहयोग गरिदिनु होला र पर्सनल्ली पनि जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ यदि साँच्चीकै पीडितलाई चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया तपाईँले उहाँलाई सम्पर्क गर्नुहोला, उहाँलाई सहयोग गरिदिनु होला। र यही भिडियो हेरेर, उहाँको भिडियो हेरेर हामीलाई मलेसियाबाट हाम्रो टप ग्लोभ्स कम्पनीको सोम तामाङ दाई हुनुहुन्छ, आदरणीय दाई, उहाँले चाहिँ मेरो नाममा केही क्यास पठाइदिनु भएको थियो र त्यो क्यास आज मैले उहाँको लागि लिएर आइदिएको छु। सर्वप्रथम चाहिँ म उहाँहरूले पनि धेरैजना त्यो कम्पनीभरि कसैको $1, कसैको 1 रुपियाँ, कसैको 2 रुपियाँ त्यसरी कलेक्सन गरेर पठाइदिनु भएको छ। एकदमै खुसी लाग्यो मलाई र अलिकति मनमा हुन्छ नि नमिठो पनि लाग्यो, बिचरा कति दुःख गर्नुहुन्छ, त्यति दुःख गरेर पनि नेपालमा हुने नेपालीको पीडालाई देख्न नसकेर उहाँहरूले चाहिँ 1 रुपियाँ 2 रुपियाँ कलेक्सन गरेर पनि पठाइदिनु भएको छ। एकदमै भित्र हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र त्यही सँगसँगै उहाँको नामहरू चाहिँ म अलिकति भन्न चाहन्छु। उहाँले धेरैवटा लिस्ट पठाउनु भएको छ, यहाँनिर 6-7 वटा लिस्ट, सबै जति त पढेर सकिँदैन, तर जसले चाहिँ उठाउनु भएको छ उहाँहरूको नाम म भन्न गइरहेको छु। हाम्रो सोम तामाङ दाई हुनुहुन्छ, जो चाहिँ टप ग्लोभ्स कम्पनीमा सेक्युरिटीको काम गर्नुहुन्छ होइन। उहाँले सेक्युरिटी डिपार्टबाट उहाँले उठाउनु भएको चाहिँ RM 341 छ र त्यस्तै गरेर फ्याक्ट्री नम्बर 30बाट सुनिल कुमार शाह मार्फत RM 230 छ र हेम कुमार विश्वकर्मा मार्फत F2, F9, F11 भन्नुभएको छ, यो उहाँहरूको डिपार्ट होला सायद, मार्फत चाहिँ उठाउनु भएको छ RM 663 र जीवराज तामाङले चाहिँ F12बाट उठाउनु भएको छ RM 256, राजकुमारले F4बाट उठाउनु भएको छ RM 159 र चक्र स्याङ्गोले F29बाट चाहिँ उठाउनु भएको छ RM 154। र ओके, यो रकम चाहिँ हाम्रो मलेसियामा टप ग्लोभ्स कम्पनीमा कार्यरत सोम दाईले पठाउनु भएको हो, सोम तामाङ र उहाँसँगै लगायत उहाँका साथीभाइहरू सबैजना मिलेर चाहिँ 1 रुपियाँ 2 रुपियाँ कलेक्सन गरेर पठाइदिनु भएको छ उहाँको लागि। यो म उहाँलाई हस्तान्तरण गर्दैछु। दाइ, यो तपाईँको लागि बाहिरबाट तपाईँको प्रचारको लागि पठाइदिनु भएको रुपैयाँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ प्रवासमा बसेर आफ्नो पसिना छुट्याएर, पसिना चुहाएर चाहिँ एक एक रुपियाँ जब रकम जम्मा गरेर भए पनि पठाइदिनु भएको छ मेरो उपचारको लागि भनेर।
हजुर।
उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु। अरू पनि धेरै साथीहरू हुनुहुन्छ, सहयोगी साथीहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ, सक्नुहुन्छ भने अब होइन, फेरि पनि अझ धेरै, अब यो त भर्खर सुरुवात मात्रै छ, भर्खर अलिकति मात्रै जम्मा भएको, अझ धेरै जम्मा गर्नुपर्ने छ मेरो उपचारको लागि। अब अझै सक्नुहुन्छ भने विभिन्न देशमा बस्नुहुने सहयोगी साथीहरूले, सहयोगी भावना बोक्ने मित्रहरूले, सङ्घ संस्था या व्यक्ति साथी व्यक्तिगत भए पनि सहयोग गरिदिनु हुन एकदमै म अनुरोध गर्दछु र नमस्कार पनि गर्न चाहन्छु। र अहिले यो पैसा पठाउनु भएको जुन मलेसियाबाट टपलोकको सम्पूर्ण साथीहरूलाई, विशेष सोम तामाङजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सामान्य फेसबुकमा भेटेकै भरमा यसरी चाहिँ अब मेरो दुःखलाई देख्नु भएर चाहिँ यसरी पैसा उठाएर पठाउनु भएको छ। उहाँलाई विशेष धन्यवाद, नमस्कार पनि भन्न चाहन्छु।
हस्, thank you so much दाई। अब फेरि पनि म एकपल्ट एकदमै हृदयदेखि नमन गर्न चाहन्छु जसले सहयोग गरिदिनु भयो, र फेरि रिक्वेस्ट पनि गर्न चाहन्छु उहाँको यो उपचारको लागि 60-70 लाख रुपियाँ कलेक्सन गर्नुपर्नेछ। उहाँले भनेअनुसार अहिलेसम्म अघिल्लो वर्षमा 7-8 लाख रुपियाँ, त्यो पछाडि अहिले एक लाख जति भनेपछि अहिले 1.5 लाख जति भयो। अझै धेरै रकमको आवश्यक छ उहाँलाई र त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ भने जसले जति जति सक्नुहुन्छ कृपया उहाँलाई कलेक्सन गरेर सहयोग गरिदिनु होला, ताकि उहाँको अझै दुईटा बच्चाको भविष्य साथै उहाँको भविष्यको पनि कुरा छ। सो त्यो भएको भएर हामीले थोरै रकम चाहिँ उहाँलाई सहयोग गर्न सक्यौँ भनेदेखि उहाँको यो दुःखमा, यो पीडामा चाहिँ हामीले मलम लगाउन सक्छौँ। Thank you so much दाई। अब तपाईँको यो शीघ्र स्वास्थ्य लाभको पनि कामना, चाँडै तपाईँको यो रकम जुटोस् र तपाईँको यो उपचार पनि होस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ होइन। अब अन्तिममा तपाईँले दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ जसले हेर्दै हुनुहुन्छ?
एकदमै धन्यवाद छ तपाईँहरू गुड टिभी सम्पूर्ण फ्यामिलीलाई र गुड टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण देश विदेशमा रहनुभएका तमाम दर्शकवृन्दहरूलाई, श्रोताहरूलाई म हृदयदेखि नै नमस्कार र धन्यवाद भन्न चाहन्छु र सकेसम्म सहयोग गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू पनि यहाँसम्म आउनुभयो, एकदमै खुसी लागेको, धन्यवाद पनि। र जाँदा जाँदै अस्ति पनि पठाउनु भएको रकमहरूको लिस्ट छ, 10-15 हजारको जापानबाट पठाउनु भएको, त्यो पनि मिडियामा हाल्नुभएको छैन।
ओके।
मैले पैसा चाहिँ ब्याङ्कमा हालिसकेको छु होइन, मिडिया आउनुभएको थिएन, त्यो भएको कारणले मैले पेन्डिङमा नाम राखेको थिएँ, उहाँहरूको नाम भनिदिनु होला।
ओके, योभन्दा अगाडि पनि उहाँलाई बाहिरबाट रकम अलिकति सहयोग प्राप्त भएको रहेछ, त्यो नाम लिस्ट चाहिँ यहाँ लेखेर राख्नु भएको रहेछ। म भन्दैछु, राप्ती समाज जापान प्रकाश ओली नेतृत्वमा 23,000 क्यास पठाउनु भएको रहेछ र सन्तोष थापा र चिरञ्जीवी पाक्रिन मलेसियाबाट 15,000 र विजय वाइबा अबुधाबीबाट 10,000 अनि भीमकुमार तामाङ मलेसियाबाट 5,000 र कमला ब्लुम मलेसियाबाट चाहिँ 8,300 गरेर उहाँहरूले यो क्यास पठाइदिनु भएको रहेछ। यसको लागि पनि फेरि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई। पक्कै पनि दाइ यसरी नै सहयोग जुटेर तपाईँको यो खुट्टा अथवा यो कम्मरभन्दा तलको पार्टले चाँडै काम गर्ने होस् हामी कामना गर्दै अहिले भने हामी बिदा हुन चाहन्छौँ। दाइ केही भन्नु छ?
यस्तो मलाई त अरू त के नै भन्नु छ र होइन। अब तपाईँहरू यहाँसम्म आइदिनु भयो, एकदमै धन्यवाद तपाईँहरूलाई, म खुसी छु र मनमा जति पीडा भए पनि होइन, अब म अरू त के नै भन्न सकिन्छ र म सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। सकेसम्मको सहयोग गरिदिनु हुन पनि म सबैलाई अनुरोध गर्दछु। तपाईँको मिडिया मार्फत यो संसारमा पुगोस्, सबैले सेयर गरिदिनु होला, तपाईँको मिडियालाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिएर कमेन्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। अरू त के भन्नु।
हस्, thank you so much. Lakshmi सरले F10 बाट चाहिँ उठाउनु भएको छ RM 136 र त्यस्तै गरेर टेकेन्द्र तामाङले F21 बाट चाहिँ उठाउनु भएको छ RM 190 र मनबहादुर खत्रीले F13 बाट चाहिँ उठाउनु भएको छ RM 334 र सन्तोष दर्जीले F9 बाट उठाउनु भएको छ RM 75 गरेर टोटल उहाँहरूले 2538 चाहिँ RM उहाँहरूले पठाउनु भएको छ। यहाँ रकम भनेको चाहिँ 2538 को 68,145 रुपियाँ उहाँले मेरो नाममा पठाइदिनु भएको छ र यही रकम मैले आज उहाँलाई हस्तान्तरण गर्दैछु। Thank you so much यो सम्पूर्ण सहयोगी मनहरूलाई र त्यस्तै गरेर धेरैजनाको जसले 1 रुपियाँ 2 रुपियाँहरू दिनुभएको छ उहाँले नाम लिस्ट सबैको पठाइदिनु भएको छ। त्यो नाम लिस्ट चाहिँ हामी भिडियोको तल राख्नेछौँ, भिडियोमा लास्टमा राख्नेछौँ। तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला र तपाईँले धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला ताकि तपाईँले गर्नुभएको एक सेयरले पनि धेरै सहयोगी मनहरूसम्म यो भिडियो पुग्नेछ र उहाँको जुन इच्छा छ आफू पनि हिँड्ने त्यो इच्छा चाहिँ पुरा हुनेछ भन्ने हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ र म उहाँलाई त्यो क्यास दिन गइरहेको छु।